नमस्कार। हामी मानव यौनिकतासँग सम्बन्धित विभिन्न विषयहरूमा विभिन्न श्रृङ्खलाहरूमा हामी छलफल गरि नै रहेछौँ। तपाईहरूको प्रतिक्रिया, तपाईहरूको माया, सुझाव, सल्लाह हामीले प्रशस्त पाएका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी तपाईहरूको सुझाव, तपाईहरूको सल्लाह अनुसारको विभिन्न श्रृङ्खलाहरू पनि तयार गरिरहेछौँ। आजको श्रृङ्खलामा तपाईहरूले सोध्नुभएको प्रश्नको जवाफ दिने कोसिस गरिरहेछौँ। कोही साथीहरूले हामीलाई के सोध्नुभयो भने, आफ्नो श्रीमतीभन्दा अरू महिलाहरूलाई चाहिँ मैले राम्रो देख्छु, यो के खालको रोग हो भनेर सोध्नुभयो। अब यो वास्तवमा छलफल गर्दा सबैलाई रमाइलै होला भन्ने हिसाबमा हामीले यो छलफलको श्रृङ्खलामा यसलाई लिएर आएका छौँ। त साँच्चै के हो त यो? तपाईहरूलाई के लाग्छ? त्यस्तै हो, विवाहित पुरुषहरूले आफ्नो श्रीमतीभन्दा अरू महिलाहरूलाई, अरू मानिसहरूलाई चाहिँ राम्रो देख्छ, के यो पक्का हो? तपाईहरूलाई कस्तो लाग्छ? मलाई लाग्छ यसमा दुई खालका उत्तरहरू आउन सक्छन्। एक खालको उत्तरहरू चाहिँ यस्तो हुनु हुँदैन अथवा यस्तो हुँदैन भन्ने उत्तर आउन सक्ला। अर्को उत्तर चाहिँ के हो भन्दाखेरि चाहिँ यो हो, मलाई पनि हुन्छ यस्तो भन्ने आउला। तर विज्ञान के भन्छ भन्ने कुरामा हामी अलिकति छलफल गरौँ। त वैज्ञानिक हिसाबले एउटा पहिलो तथ्य चाहिँ के रहेछ भने, यो प्राणी जगतको, जसलाई हामी अङ्ग्रेजीमा एनिमल किङडम भन्छौँ, एनिमल किङडमको एउटा नेचर अथवा प्रकृति के रहेछ भन्दाखेरि चाहिँ पुरुषहरूको चाहिँ धेरैवटा अरू महिलाहरू भनौँ न, होइन, अथवा चाहिँ मेलले चाहिँ फिमेलहरूसँग चाहिँ मेटिङ गर्ने अथवा यौन सम्बन्धहरू राख्ने, सम्पर्कहरू राख्ने खालको टेन्डेन्सी चाहिँ हुने रहेछ। तपाईँ हामीले देखेकै छौँ, बाख्राहरूको समूहमा त्यही हुन्छ, होइन, गाईबस्तुहरूको समूहमा त्यही हुन्छ, किनभने उनीहरू पनि प्राणी हो र उनीहरूभन्दा हामी अलिकति उन्नत हो, तर हामी पनि प्राणी जगतकै हो। त्यसैले त्यो काहीँ न काहीँ प्राणीहरूमा भएको वंशानुगत इन्स्टिङ्क्ट चाहिँ मानव जातिमा पनि हुने रहेछ। त्यसैले पुरुषहरूले चाहिँ त्यो चाहेर नचाहेर, जानेर नजानेर अथवा जेसुकै गरेर भए पनि त्यो अलिकति मेटिङको टेन्डेन्सी अथवा अरू महिलाहरूसँग पनि यौन सम्बन्धहरू राख्ने, सम्पर्कहरू राख्ने चाहिँ गर्छन्, गर्न सक्छन्, त्यो टेन्डेन्सी हुन्छ, त्यो साइकोलोजिकल, त्यो मनोविज्ञान चाहिँ पुरुषहरूमा हुन्छ भन्ने कुरा चाहिँ यो इभोल्युसनको थ्योरीले भन्छ। भनेको इभोल्युसनको थ्योरी भनेको हामी चाहिँ यो जसरी हाम्रो चाहिँ यो विकास हुँदै आयो, मानव जातिहरू विकास हुँदै आयो, त्यसको थ्योरीहरूले पनि त्यसलाई चाहिँ सहयोग गर्छ अथवा सपोर्ट गर्छ। त्यसैले एउटा चाहिँ त्यो कारण हुनसक्छ। त्यसको मतलब मैले त्यसरी पुरुषहरूले चाहिँ धेरै महिलाहरूसँग यौन सम्पर्क राख्ने अथवा सम्बन्ध राख्ने चिज चाहिँ सामान्य हो भन्न खोजेको होइन, तर त्यो टेन्डेन्सी पुरुषहरूसँग हुन्छ। त्यो बायोलोजिकल कुरा मैले बताउन लागिरहेको मात्रै हो, होइन। अब यसको मतलब चाहिँ त्यो गर्नुपर्छ भन्ने होइन, किनभने मानव जातिलाई चाहिँ यो टेन्डेन्सीले मात्रै निर्देशित गर्दैन कि मानव जाति चाहिँ प्राणी जगतको सर्वश्रेष्ठ चाहिँ प्राणीहरूमध्येको सर्वश्रेष्ठ हो र यसले चाहिँ आफ्नो समाज बनाउँछ, आफ्नो समाजमा नियमहरू बनाउँछ, संस्कारहरू बनाउँछ, धर्म बनाउँछ र समाजलाई एउटा चाहिँ सुसंस्कृत सभ्य बनाउँछ, जुन कुरा अरू प्राणीहरूमा प्राप्त हुँदैन। त्यसैले सुसंस्कृत सभ्य समाजमा सम्भवतः यो कुरा चाहिँ बेठिक होला। तर मैले के भनिरहेको भने एउटा प्राणी जगतको सबै कुराहरूलाई हामीले अध्ययन गर्दाखेरि चाहिँ पुरुषहरूमा चाहिँ त्यो टेन्डेन्सी हुने रहेछ र सम्भवतः त्यसैको रिफ्लेक्सन अथवा त्यसैको चाहिँ प्रभाव चाहिँ मानिसहरूमा पनि हुनसक्छ भन्ने कुरा हो, होइन? यसलाई तपाईँले जसरी बुझ्नु भए पनि हुन्छ, प्रतिक्रियाहरू दिनुहोला र त्यस पछाडि फेरि हामी यसलाई चाहिँ प्रष्ट बनाउने कोसिस गर्छौँ। त दोस्रो कुरा चाहिँ यो मनोविज्ञानमै आउने रहेछ कि अब बाहिरको जो महिलाहरू एउटा पुरुषले देख्छ त्यो कस्तो अवस्थामा देख्छ भन्दाखेरि चाहिँ उनीहरू मेकअप गरेको अथवा चाहिँ अब उनीहरू चाहिँ राम्रो देखिने गरी कपडा लगाएको, राम्रो देखिने गरी आफूलाई प्रस्तुत गरेको बेलामा उसले देख्छ। तर आफ्नो श्रीमतीलाई चाहिँ उसले क्याजुअल ड्रेसमा देख्छ, स्ट्रेस अथवा चाहिँ घरको विभिन्न खालको तनावसँग सँगसँगै काम गरिरहेको छ, अनि ऊ चाहिँ ड्रेसअप नगरेको बेलामा पनि उसले देखिरहेको छ। एभ्री डे चाहिँ परिवारको आफ्नो चाहिँ विभिन्न खालको चाहिँ तनावहरूमा पनि ऊ संलग्न भएको हुन्छ। अनि त्यसो भइसके पछाडि उसलाई चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ त्यो हरेक दिन देखिराखेको र क्याजुअलमा देखिराखेको मान्छेभन्दा उसले ड्रेसअप गरेको, मेकअप गरेको, चिटिक्क परेको मान्छे चाहिँ देख्दाखेरि ऊ स्वाभाविक रूपमा त्यो आकर्षित हुने कुरा त्यो उसलाई मात्रै होइन, पुरुषलाई मात्रै होइन, त्यो महिलालाई पनि हुन्छ। त्यसो भएको हुनाले यो एउटा साझा गुण छ कि पुरुषले पनि अरू महिलाहरूलाई मन पराउने र महिलाहरूले पनि अरू पुरुषहरूलाई चाहिँ मन पराउने चाहिँ हुने रहेछ। अब यहाँ पनि फेरि कन्ट्रोभर्सी त हुन्छ नि, ए महिलाहरूले चाहिँ अरू पुरुषहरूलाई चाहिँ मनपर्ने भनेर भनेको भनेर महिला साथीहरूले पनि भन्न सक्नुहुन्छ, अथवा पुरुष साथीहरूले पनि यस्तो त भएन, यो त घर भाँड्ने कुरा गरिस् तैँले भन्ने पनि कुरा गर्न सक्नुहुन्छ। तर मैले यथार्थ कुरा गरेको, यो मनोविज्ञानको कुरा गरेको कि हामीले डे टु डे देखेको, दैनिक देखेको भन्दाखेरि चाहिँ मेकअप, किनभने त्यो मेकअप गरेको पछाडिको उसको बानी व्यवहार उसले के गरिरहेछ भन्ने कुरा थाहा छैन नि। हामीले जस्ट अगाडिपट्टि एउटा मेकअप मात्रै देखिरहेछौँ अथवा चाहिँ राम्रो खालको पोर्ट्रेट मात्रै देखिरहेछौँ र त्यसलाई मन पराउँछौँ। त्यो एट्र्याक्सन हो। हामीले चाहिँ राम्रो चिज देख्दाखेरि स्वाभाविक रूपमा हामीलाई एट्र्याक्सन हुन्छ। त्यो महिला पुरुषले महिला देख्ने, महिलाले पुरुष देख्ने मात्रै कुरा होइन, राम्रो फुल देख्यो भने पनि त हामीलाई एट्र्याक्सन हुन्छ नि। त्यसैले यसलाई चाहिँ त्यो हिसाबमा लिनुपर्ने रहेछ। यो मनोविज्ञानमा अथवा साइकोलोजिकल इभोल्युसनमा चाहिँ यो कुराहरूलाई व्याख्या गरिएको छ। त्यसैले चाहिँ सम्भवतः पुरुषले अरू महिलाहरूलाई चाहिँ प्रति एट्र्याक्टेड भएको अथवा राम्रो देखेको हुनसक्छ। यो त्यो दोस्रो कारणको कुराहरू म गरिरहेको छु। अब अर्को कुरा चाहिँ के छ भने लस अफ मिस्ट्री भन्दो रहेछ क्या। अब रहस्य नै केही बाँकी भएन, होइन? उसलाई चाहिँ मेकअपमा पनि देख्यो बिहे गर्ने बेलामा, बिहे गर्नुभन्दा अगाडि, अनि त्यस पछाडि चाहिँ घरमा आइसके पछाडि चाहिँ उसले सबै उसँग शारीरिक सम्बन्ध गरेको छ, हरेक चिजहरू उसका खुलेका छन्, अब उसँग बाँकी रहस्य केही पनि छैन। भनेपछि हामी चाहिँ मानव जाति अथवा चाहिँ पुरुषहरू अथवा महिलाहरू जोसुकै पनि रहस्यको खोजीमा हुने रहेछौँ, नयाँ कुराको खोजीमा हुने रहेछौँ। त्यसैले त्यहाँ चाहिँ लस अफ मिस्ट्री भइसक्यो भने अब त्यहाँ एट्र्याक्सन कम हुँदै जाने रहेछ क्या। त्यसैले त्यो लस अफ मिस्ट्रीको कारणले गर्दाखेरि पनि आफ्नो श्रीमतीभन्दा अरू महिलाहरूलाई चाहिँ बढी चाहिँ राम्रो देखिने, ऊप्रति आकर्षित हुने खालको कुराहरू चाहिँ हो भन्ने कुराहरू चाहिँ मनोविदहरूले चाहिँ त्यसरी बताइरहेको देखिन्छ। र यो नेपालीहरूमा मात्रै होइन अथवा कुनै एउटा चाहिँ पर्टिकुलर जातमा मात्रै होइन, यो संसारभरिका मानव जातिको चाहिँ यो धारणा अथवा उसको सोचको बारेमा हामी कुराहरू गरिरहेछौँ। त्यसैले यो एउटा भेरी इम्पोर्टेन्ट कुरा हुने रहेछ। अनि यो खास गरी मानव जाति मात्रै नभएर प्राणी जगतकै चाहिँ पुरुषहरूलाई चाहिँ हामीलाई भिजुअल क्रिएचर्स भन्दो रहेछ क्या। भिजुअल क्रिएचर्स भनेको चाहिँ राम्रो चाहिँ कुनै चिज देखियो भने त्योप्रति आकर्षित हुने। त्यसैले यो भिजुअल क्रिएचर्स, मैले सम्भवतः कुराहरू चाहिँ दोहोरिन्छन् होला, तर मैले खालि के भने यो भिजुअल क्रिएचर्सको रूपमा चाहिँ पुरुष जातिहरूलाई, मानव जातिहरू को पनि पुरुषहरू र सबै पुरुषहरूलाई चाहिँ राम्रो कुरा भिजुअल क्रिएचर्सको पछाडि लाग्ने भएर पनि यस्तो भएको हो भनिन्छ, हैन। त्यसैले विज्ञानले पनि के भन्छ भने यो चाहिँ हुनको पछाडि चाहिँ के छ भन्दाखेरि चाहिँ यो अटोमेटिकली यो बायोलोजिकल रियाक्सन्स, यो डोपामिन अपटेक हुन्छ। कुनै एउटा राम्रो कुरा देखियो भने त्यसप्रति डोपामिन अपटेक हुन्छ र त्यो डोपामिन अपटेकले गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू चाहिँ भएको हो भन्ने कुराहरू चाहिँ बायोलोजीले पनि बताउँछ, मनोविज्ञानले पनि बताउँछ। अब अन्तिम कुरा चाहिँ किन अरूसँग आकर्षित हुन्छ भनेर भन्दाखेरिको अर्को एउटा चाहिँ मुख्य पोइन्ट भनेको चाहिँ श्रीमान श्रीमतीको बिचको जुन सम्बन्ध हुन्छ, यौन सम्बन्ध, शारीरिक सम्बन्ध अथवा चाहिँ उनीहरूको बिचको चाहिँ एउटा चाहिँ मानवीय सम्बन्धमा चाहिँ यदि डिससेटिस्फ्याक्सन छ भने अथवा असन्तुष्टि छ भने त्यो असन्तुष्टि भएपछि पनि अरू मान्छेहरूसँगको एट्र्याक्सन चाहिँ बढ्ने रहेछ। त्यसैले सम्बन्धहरू राम्रो भएन, श्रीमान श्रीमतीको बिचको सम्बन्धहरू राम्रो भएन भने पनि यसले चाहिँ अरू मानिसहरूप्रतिको, महिलाको प्रति, पुरुष महिलाप्रति, महिला पुरुषप्रतिको जुन एट्र्याक्सन चाहिँ अरू सम्बन्धभन्दा बाहिरका मान्छेहरूसँगको सम्बन्ध चाहिँ बढ्ने कुराहरू पनि हाम्रो तथ्याङ्कहरूबाट, विज्ञानबाट यसलाई चाहिँ भन्न सकिने अवस्था रहेछ। त्यसो भएर यी सबै कारणहरूले चाहिँ के देखाइरहेछ भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा पुरुषहरू आफ्नो श्रीमतीभन्दा अरू मानिसहरूसँग चाहिँ अथवा अरू महिलाहरूसँग एट्र्याक्टेड भएकै देखिन्छ र महिलाहरू पनि आफ्नो श्रीमानभन्दा, किनभने आफ्नो श्रीमानको पनि सबै चिज उसले चाहिँ देखिसकेको हुन्छ, उसको चाहिँ क्षमता के हो, ऊ के हो, अनि लस अफ मिस्ट्री भनौँ न, सबै चिज उसले चाहिँ भोगिसकेको देखिसकेको हुनाले चाहिँ उसलाई अब नयाँ चिज केही पनि रहेन र त्यसैले उसलाई पनि नयाँ चिज हेर्नको लागि चाहिँ मन स्वाभाविक रूपमा लाग्छ, तर केटाहरूको दाँजोमा कम लाग्छ भनेर इभोल्युसन थ्योरीले भन्छ। किनभने प्राणी जगतमा केटाहरू चाहिँ बढी मल्टिपल मेटिङ नै चाहिँ यो एउटा चाहिँ बायोलोजिकल कुरा हो भन्ने कुराहरू चाहिँ इभोल्युसन थ्योरीहरूमा बताउँछ। त्यसकारणले प्रोभाब्ली सम्भवतः पुरुषहरू बढी यो कुराहरूमा चाहिँ बढी चाहिँ यो हाम्रो सामाजिक परम्परा, संस्कार आदि इत्यादिहरूलाई चाहिँ तोड्नेमा अथवा आफ्नो श्रीमतीलाई नै धेरै मन पराउनु पर्ने, श्रीमतीसँगै बस्नुपर्नेमा चाहिँ अरूसँग पनि आकर्षित भएको प्रोभाब्ली पुरुषहरू बढी होला भन्ने लाग्छ। मैले आज यो श्रृङ्खलामा यति नै कुराहरू गरेँ। तपाईँहरूलाई पनि यो जुन एकदमै महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेछौँ, अरू कुरा थप्न मन लागेको छ अथवा मैले भनेका कुराहरूमा तपाईँहरूको चाहिँ प्रतिक्रियाहरू छ, यसमा चाहिँ असहमतिहरू छ भने पनि हामीलाई हाम्रो श्रृङ्खलामा हामीले त्यहाँ कमेन्ट गर्ने, स्वाभाविक रूपमा कमेन्ट गर्ने ठाउँ हुन्छ, यहाँहरूले कमेन्ट गरिदिनु होला। आजको लागि यति नै, नमस्कार।